नमस्कार सर, तपाईँलाई यो सुनौलो बिहानीमा हार्दिक स्वागत गर्दछु। यो हाम्रो सोलु नेलीसम्मको यात्रा होइन त? ल बिन्दास हुनेछ। नमस्कार यहाँ सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि फेरि हामी दुई भाइ पेसर र म यो मेरो गाउँदेखि सोलुसम्मको यात्रामा छौँ। यहाँहरूलाई यो पुरै भ्लग बनाएर देखाउने जमर्को गरिरहेको छु, हेर्न नभुल्नुहोला। ठुलो भिरको मुनि हाम्रो यात्रा तुफान गतिमा अगाडि बढ्दै अब गाडी लगभग आधा घन्टापछि भेटिने तर्खरमा हामीहरू यहाँ अगाडि बढिरहेका छौँ।
हामी दुधकोसीमा पुगेर चाहिँ त्यहाँ खाना खाने हो।
3 केजीको माछा खाने होइन त?
3 केजीको माछा खाने हो हजुर।
ल ल ल, हस्।
त्यो गर्दै चाहिँ हामी
सुन्दर सोलुको सीमा क्षेत्र प्रवेश गरिसके यो बाटोबाट सिधै अगाडि बढेपछि सोलुको बोर्डर यो काहुले डाँडा। यति बेला हाम्रो सर अगाडि अगाडि, म पछाडि पछाडि रेकर्ड गर्दै हाम्रो यात्रा यो बिहान निकै मजाले दौडिरहेको बेलामा फेरि नौसिंगेको आवाज कता कता सुनिन्छ यो जङ्गलभित्र। त्यो सर, अब यो हामी नेले तिरको यात्रामा जाँदै गर्दा सोलुको भूभाग टेक्दा कस्तो आनन्द फिल भइरहेछ हो।
एकदमै एकदमै खुसीहाली। अब हामी चाहिँ यहाँबाट चाहिँ हरियाली पछाडि हामी चाहिँ यहाँबाट चाहिँ गाडी चढेर चाहिँ सल्लेरी जाने क्रममा छौँ। अब यता काठमाडौँ जाने भोटाङको गाडी पनि यता आउँदैछ भोटाङको।
सुन्दर सोलु, त्यही त सुन्दर सोलु, विकसित सोलु, सबै सुविधाले युक्त सोलु, यस्तो मजाको इलेक्ट्रिसियन। ल हेर्नुहोस्, अनि यस्तो फलहरू खाँदै खाँदै गएपछि हाम्रो यात्रा कस्तो नरमाइलो होला त होइन त?
एकदमै एकदमै यो बिहान बिहानै फ्रेस मैसीको।
यही त होला हाम्रो है आज दिनभरिलाई। ल खानुहोस् खानुहोस्, खै साथीहरूले देखाइदिनुहोस् यता खानुभन्दा पहिला। गजब छ, ल खानुहोस्। यो चाहिँ सोलुको लाफ्ला भन्ने ठाउँ यति राम्रो विकास भइरहेको छ। यहाँ केन्द्रीय ल्यान्डको विस्तार मजाले भएको देखिन्छ। अब हेर्दै जाउँ यस्ता रमाइला ठाउँहरू।
सूर्योदय प्राथमिक विद्यालय यो जुबु 4 लाफ्ला। र यहाँ चाहिँ पहिले जलेश्वरीकै प्र हुनुहुन्थ्यो सुरभि राई।
निकै सुन्दर रहेछ यो ठाउँ पनि होइन त? केही सुविधाहरू भएको थिएन, अहिले बिजुली आएको अनि सुन्दर गाउँ जस्तै जस्तोले छाएको अनि विद्यालय पनि निकै मजाको देखिने लाफ्ला, निकै सुन्दर लाफ्ला।
विक्रम सर, हामी लाफ्ला आइपुग्यौँ हजुर, फेरि हामी छोड्दैनौँ नि।
हाम्रो सर यति बेला गाडीको टुङ्गो गर्दै।
ए अनि तल होम पाइप निकालेको छैन नि, डाइरेक्ट सल्लेरी। हजुर हजुर। ए अनि दिपेनले त पारीबाट भन्थ्यो, अस्ति नै कन्ट्याक्ट गरेको थियो पारीबाट। अब होम पाइप ए
पुरानो निकै चर्चित ठाउँ यो लाफ्लाको स्कुल नहेरी जान मनैले दिएन, त्यही भएर हामी त्यतै जाँदै गरेको। हजुर,
पशु घर
लाफ्लामा बिजुलीको राम्रै प्रसारण देखिन्छ। यहाँ हामी फुलकुमारजी हुनुहुन्न?
भएकै छैन।
फुलकुमार ए लाफ्ला हेक्टरको घर। ख्याल ख्यालमा लाफ्ला स्कुल आइपुग्यो भने त सर।
एकदम एकदम।
यता भने खेल मैदान, यो विद्यालयको परिसर निकै सुन्दर देखिन्छ। यो लाफ्लाको पहिले हामी हिँड्दाको स्कुल अहिले एकचोटि हेर्न मन लागेर हामी यहाँ आएका छौँ।
हो क्या हो? स्कुल हेर्न आएको नि।
ल हेर सर, नमस्कार है, नमस्कार।
यता यता हिँड्नु भएको
सोलुको यात्रा लाफ्लाको हेड सरकोमा चिया खाएर ठिक हामी लाफ्लाबाट ओह्रालो लाग्दै जनकल्याणको साइडतिर। एकचोटि यता हेर्नुहोस् त, यो घर साइडतिर गाउँमा पनि यस्तो भिआइपी घर हुँदो रहेछ नि,
एकदम। सुर र गाह्रो चाहिँ एकदम स्पेसल काटेर चाहिँ यो चाहिँ निर्माण गरिएको देख्छु। साह्रै राम्रो एकदम।
साह्रै मजाको सुन्दर घर देख्न पाइयो यो ओह्रालो जाँदै गर्दा बाटोमा।
भन्छ हुँदै होला होइन।
अब रोड निस्क्यो, हेड सरको लोकेसन अनुसार हामीलाई चाहिँ सिधै ओह्रालो भन्नुभएको थियो, त्यसैले ओह्रालै जाउँ क्यारे सिधै। लडिन्छ हजुर, अप्ठ्यारो बाटो छ बिहान बिहान बिस्तारै। मजाको बर्को छहारी मुनि आइपुग्यौँ हामी।
भनिन्छ बिहान बिहान यसरी बरपिपलको छहारीमा बस्यो भने राम्रो अक्सिजन पाइन्छ अरे। थकाइ लागेको अवस्था हो सर? हिँड्यो लगभग कति घन्टा, 1.5 घन्टा हिँड्यो हामी है।
एकदम एकदमै। हजुर
अब कहाँ आइपुग्यो यो? ठ्याक्कै यो यस्तो मजाको सिन देखिन्छ यो वारिपारि चेमे भन्ने ठाउँ, चेमे हो।
हजुर, अब यो तलतिर गएपछि चेमे
त्यसपछि हामी जनकल्याण माविको छेउ हुँदै
आसपास हुँदै हामी त्यसपछि सिरुवानी हुँदै हामी बर्खुघाटसम्म पुग्ने
सिरुवानी हुँदै ठिक्क यो यात्रामा होइन।
हजुर
ल अहिले यो चाहिँ जुभन्दा माथितिर चेमे गाउँ। यसरी घरमा हरेक कुरा थुपारेर राखेको देखिन्छ। सायदै मान्छे नभएको हुनसक्छ। गाउँ छोड्नेको क्रम जारी छ। प्रायः रोडै रोड हिँड्ने मान्छेहरू अहिले यसरी सर्टकट बाटो, पहिलेको पुरानो बाटो हिँड्नै छोडेकोले हामी चाहिँ आज त्यही बाटो प्रयोग गऱ्यौँ। यता जुबुको पाटो, यो तल हस्पिटल। हामी हस्पिटलभन्दा ठिक अलि वारी चेमेको बाटो हुँदै ओह्रालो झर्दै गरेको अवस्था।
हजुर, त्यताबाट हो, त्यतै जाने हो, जानु यताबाट यता जानु पर्यो बाजु होइन?
बाटो कता रहेछ?
स्कुल किन पुगिरहनु, हामी यता जाने,
ले ए ठुलो यो त 15 र।
आरू
एक एकवटा जानु है, फेरि खाना खानु
हुन्छ, किन्नुहोस् न।
यसलाई आरू
आरू बाटोमा हिँड्दैन, आरू भेट्यो होइन। ल खानुहोस् न, यता फर्केर एकदम दिइहाल्नु भयो।
क्या दामी छ त्यो
दामी छ नि आरू। के त्यसर कस्तो रमाइलो ठाउँमा आइपुगेछौँ हामी। हेर्नुहोस् यति मजाको खेत, अनि यहाँ खेतमा गहुँ टिप्नेहरूको रमाइलो यो मेलापातको दृश्य।
यो चारैतिर।
साथीहरू, यो सोलु चाहिँ एकदमै खेतीयोग्य भूभाग पनि रहेछ। यति मजाको फाँट, यो जुबुको चेमे र जुबुको ठ्याक्कै यो बिचको यति सुन्दर हस्पिटलभन्दा मुनिको यो भाग साँच्चै मजाको हेर्न लायकको खेतबारी।
हजुर, यसलाई चारैतिर भनेर उता गर। हजुर हजुर,
सर, तपाईँलाई यो फाँट हेरिरहँदा के को याद आयो?
सहर जस्तो यो चाहिँ काठमाडौँ सहर ललितपुर भक्तपुर जस्तो चाहिँ तपाईँको यो चारैतिरबाट डाँडाले घेरिएको एकदम बिचमा समथर भरेको भूभाग, अति नै रमणीय, एकदमै रमणीय भूभाग चाहिँ।
भक्तपुर।
यतिखेर चाहिँ यहाँ चाहिँ तपाईँको गहुँहरू पाकेर चाहिँ गहुँ टिप्ने बेला चाहिँ अब किसानहरू चाहिँ गहुँ टिप्नको लागि खेतमा भेटिन्छन् तपाईँको।
साँच्चै रमाइलो सोलु। ठ्याक्कै यो
नहर हजुर, यो चाहिँ यहाँको चाहिँ तपाईँको यो चाहिँ यो पानी लगेर चाहिँ यहाँ चाहिँ सिँचाइ गरेर चाहिँ यहाँनिर धानहरू फलाउने।
नहरमा आइपुगेका छौँ। एकदम धेरै धान उत्पादन हुने ठाउँ होइन त यो सोलुको जुबु भन्ने ठाउँ। अब चेमेबाट सिधै जुबुको जनकल्याण मावि हुँदै यो क्षेत्रबाट ओह्रालो लाग्ने बाटोमा हामी आइपुगेका छौँ। साह्रै मजाको सोलिङ गरेको बाटो यहाँ जनकल्याण स्कुलभन्दा पल्लोपट्टि देखियो। एकदम सुन्दर जुबु मजाको दृश्यमा। अब जनकल्याणलाई छोडेर ओह्रालो लाग्दैछ भने त सर गर्मी कस्तो छ, बढिरहेको छैन?
ल ल ल ल,
ल त्यसो भए हामी अलिक छिटै हिँडौँ। फेरि एकचोटि बरपिपलको छहारी मुनि कस्तो छ त्यो सर? यता फर्किनुहोस् यता,
एकदम एकदम र एकदम दुईवटा बर र पिपलको अब पौराणिकको अनुसार चाहिँ पिपलले चाहिँ धेरै अक्सिजन दिन्छ भन्ने कुरा चाहिँ हामीले सुनेको हो। अब हेरौँ कहाँसम्म दिन्छ यो पिपलले चाहिँ धेरै।
युट्युब च्यानल हेरेर बस्नुहुने।
तुलसी पछि चाहिँ पिपलले चाहिँ धेरै अक्सिजन चाहिँ मान्छेलाई चाहिँ उपलब्ध गराउँछ भन्ने कुरा छ।
हस्, अझै यो मुनि पनि टन्नै देखिन्छ।
यो मुनि पनि अब हामी चाहिँ बर पिपलको चौतारी हिँडाइको गन्तव्य चाहिँ सायद दुधकाेशीसम्म मात्र रहनेछ। त्यसपछि चाहिँ हामी गाडीबाट चाहिँ हामी सल्लेर जाँदैछौँ।
जय होस्। फेरि बरपिपलको छेउमा आइपुगेका छौँ। यो तलको कुन गाउँ सर? यो राम्चे हो?
यो जुबु ज्यामिरे
ज्यामिरे। यो जुबुको ज्यामिरे भन्ने गाउँ भन्दा माथि सुन्दर बरपिपलै बरपिपल भएको यो चौतारी।
भर्याङ खोलाको पुल, तपाईँको भर्याङ खोलाको पुल यो एकदमै जोडले हल्लिने एकदमै।
जोडले हल्लिँदो रहेछ यार।
तल हेर्दाखेरि चाहिँ निकै आँटै सुने तल हेर्दा चाहिँ यो धेरै मिटरको उचाइमा रहेको जस्तो अनुमान छ यो पुल। र एकदमै डराउने यसलाई चाहिँ तल हेर्दा चाहिँ डर लाग्ने
निकै 500 मिटर लगभग उचाइको यो पुल, मान्छे हिँड्नलाई पनि निकै डराउने अवस्था।
यो चाहिँ भर्याङ खोला, यो चाहिँ भर्याङ खोला। यसको चाहिँ माथि पञ्चमीको मन्दिर, पञ्चमी मन्दिर भन्ने छ। त्यहाँनिर चाहिँ हरेक पञ्चमीमा चाहिँ मेला लाग्ने गर्दछ।
हरेक पूर्णिमाको बेला मेला लाग्ने पञ्चमी बजारको उद्गम स्थल भएर आउने यो खोलामा रहेको अग्लो पुल, यहाँ जो कोहीलाई पनि निकै डर लाग्ने गर्दछ। हाइटमा रहेको
साह्रै डरमर्दो पुल हो, धेरै हाइटमा रहेको पुल यो।
अग्लो छ धेरै भर्याङ खोलाको पुल, तलको फाँट ठुलो रहेको यो पुल निकै उचाइमा रहेको पुल।
सानैमा यता यो ओल हो, यसमा चाहिँ मकैको माथि चाहिँ धानहरू निक्लिसकेको चाहिँ छ।
मकैको खेतीमा यो एकदम सुन्दर अनि हरियाली देखिन्छ है त्यसर।
एकदम एकदम।
साँच्चैको नेचुरल्ली ठाउँ चाहिँ यहाँ देखियो, मकैबारी,
यी कफीका बोटहरू यहाँ चाहिँ कफी फुलेर लटरमा कस्तो मिलेर लहरै फुलेको छ कफी। यसको फुल पनि सेतो हुने रहेछ।
सेतो फुलहरू औलमा भने यस्तै हो होइन, सुन्तलाका बोटहरू अनि हरियाली अनेक थरीका फलफुलका रुखहरू। त्यसरी यो कुन ठाउँ भन्नुभयो? सिरुवानी कि?
यो सिरुवानी
योभन्दा निकै अगाडि मङ्सिर महिनामा हुनसक्छ सायदै। म यही बाटो आउँदै गरेर ठ्याक्कै यही स्थानमा केही छिन बिसाएर यो धाराको साइड हुँदै तल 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 पुगेर निकै तलसम्म पुगेर माथि फर्किएको मान्छे यो बाटोबाट कहाँ छिरिन्थ्यो त्यसर उँधो जाँदै गर्दा?
तपाईँ यहाँबाट सिधै तल जानुभएको भए पनि तलबाट कुसीको गढतिर आसपासबाट पनि तपाईँ बर्खु घाट पुग्न सक्नुहुन्छ। त्यो भएन यहाँबाट सिधै तेर्सो गएर तपाईँ तल तल गएर पारी तरेर जानुभएको भने पुग्न सक्नुहुन्छ। आखिर तल झर्नुभएको थियो भने तलैबाट जाँदा पनि मिल्ने चाहिँ थियो।
म यहाँ हराएर दुईचोटि तल जाँदै माथि आउँदै हराएर फर्केर यो रोडको बाटो हुँदै गएँ। हराएर ओह्रालै ओह्रालो गएको ठाउँ यो ठाउँ, निकै तलसम्म पुगेर फर्केको, दुईचोटि ओहोरदोहर।
यो जङ्गलको टर्निङमा त्यो पारिपट्टि एउटा घर भएको टर्निङमा।
तर यहाँबाट नि पुग्दो रहेछ, मलाई थाहा नभएर। अहिले भने हामी गाडी आउँदै गरेकोले यो बाटो लिनेछौँ।
ल हुन्छ हुन्छ ल हामी आयौँ। यो चाहिँ हेर्नु न पावर हाउस चाहिँ पुरै 90 डिग्रीमा चाहिँ तल झारिएको, भीको कापबाट चाहिँ तल झारिएको यो पावर हाउस। यहाँ नयाँ निर्माणाधीन पुल बनेको रहेछ यहाँनिर।
तर यो बिजुलीको पोल चाहिँ निकै जोखिमपूर्ण अवस्थामा रहेछ, यसले चाहिँ मान्छेलाई करेन्ट लाग्ने सम्भावना। अब आज चाहिँ नयाँ पुलको दर्शन गरियो।
हेलो
पुलभन्दा माथिपट्टिको यो खोलाको दृश्य अनि यो पुल चाहिँ भर्खरै बनेको नयाँ पुल रहेछ। हाम्रो सर अगाडि अगाडि जाँदै गर्नुभएको छ। भर्खरै बनाएको नयाँ पुलको यो मजाको दृश्य, पुलबाट देखिने यो ढुङ्गा र खोलाको। सर यो सोलुको बाटो पनि कुनै कुनै ठाउँ त अप्ठ्यारो रहेछ त, निकै भिरको बाटो हिँड्नु पर्दो रहेछ है।
कति आउँदैन है। तर यहाँ हेर्नुहोस् त, अब किसानहरूले घाँस सन्काउने कति व्यवस्थित ओडार रहेछ हौ यहाँनिर त।
ल यो एउटा यहाँ घाँस राख्ने ठाउँ
पानी पर्दा झरी पर्दा आनन्दसँग बस्ने, यहाँ सुत्न पनि मिल्ने ठाउँ रहेछ।
कि सुत्नु हुने त, एकैछिन आराम गरेर जाउँ।
बसौँ नि त एकछिन
बसौँ त के छ र जिन्दगानीमा। यो साँच्चै
यो गाउँको छालीभित्र एकछिन आराम ल्याउँ।
मजाको ओडार। यो मुनि चुलो पनि रहेछ, खाना पकाएर खाने ठाउँ अनि बस्ने ठाउँ, एउटा
सायद यो पहिले पहिले ढाक्रेहरूको बस्ने ठाउँ हुनसक्छ।
घर जस्तै पो रहेछ त ठ्याक्कै। यहाँ खेती गर्ने मासतिर अनि तलतिर आएर ओडारमा बस्ने, यहाँ बस्ने लायकको ठाउँ। यहाँ चुलो बनाएको छ अनि खाना पकाएर खाने, खाजा खाने ठाउँ, प्लास्टिकको ओत लाउने ठाउँ अनि माथि घाँस राख्दै सुत्ने
यहाँ किसानहरूले कमाइ गर्दा सायद यहाँ केही त्यो बस्ने ओर्ने व्यवस्थै गर्नु नपर्ने रहेछ। यहाँनिर आफै व्यवस्थित भएको एउटा रहेछ। यहाँ आएर खान सकियो, बस्न सकियो र यहाँ आएर रम्न पनि सकियो।
आनन्दको ठाउँ।
बडो आनन्दको ठाउँ।
यो ओडारभन्दा ठिक्क पारिपट्टि चाहिँ ठुलो खोला अनि जङ्गल।
अनि अत्यन्तै हेर्नुहोस् त पारिपट्टि एकदमै ठुलो भिर।
यो हात्तीबार भनेको औलमा मात्रै पाइन्छ होइन र?
यो हात्तीबार हजुर,
ल
यो हात्तीबारको त्यो छ नि तपाईँको त्यो टुसा उम्रेको, त्यसलाई चाहिँ पछि पहिले पहिले चाहिँ छेत्री बाहुनको बिहेमा चाहिँ त्यसलाई चाहिँ डोलीको काठ बनाएर चाहिँ डोलीमा चाहिँ बेहुलीलाई बेहुलालाई सवार गर्ने चलन थियो।
यो टुसाको
हजुर,
यो एकदमै विचित्रको जरा भएको बरको रुख अनि यतापट्टि बरैको पिपल कि बर हो यो?
बर र पिपल।
बर र पिपल। कहिले सजिलो, कहिले अप्ठ्यारो, कहिले भिरको बाटो, कहिले धेरै थरीका बरपिपलहरू अनि पुलहरू पार गर्दै गर्दै अब चाहिँ भने लगभग लगभग हामी गाडीको नजिक नजिक पुगेको अवस्थामा छौँ। धेरै समय नहिँडेको खुट्टा पनि कस्तो कस्तो हुँदो रहेछ त्यसो ओह्रालोमा त। फाइनल्ली हामी रोडमा आइसकेका छौँ। यति बेला दिपेन गुरुले हामीलाई पर्खिरहेको अवस्थामा हाम्रो पुरानो मेरो सम्माननीय गुरु धर्म सरलाई पनि यहाँ भेटिएको अवस्था हुनेछ। ल यहाँहरूलाई नमस्कार, गाडीमा नमस्कार। ल हाम्रो दिपेन गुरु र हाम्रो धर्म सरलाई नमस्कार नमस्कार। सोलुको यात्रामा छौँ हामीहरू।
यताबाट चाहिँ
अर्को यता पनि गाडी आइरहेको, अब चाहिँ निकै विकसित ठाउँमा पुगे जस्तो फिल भएको छ।
जत्रो पानी भए चाहिँ टेर्दैन थियो नि।
निकाल्ने भन्ने सूचना चाहिँ गरेको थियो। पर युजनकोबाट नि भयो नि त।
यो चाहिँ दुधकोसीको वरिपरि रहेको दृश्य। दुधकोसी कटेपछि अलि केही पर रहेको सानो बजार, एकदम मजाको सुन्दर बजार, जहाँ पुलबाट चढेर आउने बाटो अनि यता गाडीबाट आउने बाटो, अनि यहाँबाट नै अब सलेरीको लागि यात्रा तयार हुन्छ। हाम्रो दिपेन गुरुको निवास यहाँ अब खाजा खाने अनि हामी छुट्ने भन्ने तर्खरमा। त्यसो खाजा खाने होइन त? के खाने? माछा? सोचविचार गरौँ। सानो पसल, दिपेन सरको चटक्कको पसल। अब हाम्रो तेस्रो मजाले निहाल्दै हुनुहुन्छ के खाने भनेर। यहाँबाट खाजा खाने अनि यहीँ गाडी चढेर सोलुको सलेरी जाने। यो दुधकोसीको माछा होइन हजुर?
त्यो अलिक बोल्दै अलिकति गरेर गर्नु पऱ्यो।
कति केजी जति होला दिपेन गुरु, अन्दाज गर्नुहोस्?
2 केजी जति होला।
2 केजीको जिउँदै छ जस्तो छ दुधकोसीको माछा। त्यसरी अठाउनुहोस्, मजाले उचाल्नुहोस् एकचोटि।
कहाँ सुत्लेर
नेले नलानु नि। आज बिहानै परेको हो यो जालीमा। के कति बेला पऱ्यो यो? बिहान कि
यो जीवित माछै हो कि क्या र?
बेलुका?
यो गाडी ढाले नि। यो
सेट
यो अबेर यो
डोकोमा पऱ्यो।
साह्रै मजाको माछा कलरको। अरू सबै निकाल्दै हुनुहुन्छ यता साथीहरूले। कोसीको माछा, ताजा माछा। यो माछाको नाम चाहिँ के हो?
माछाको नाम
सर, यो माछाको नाम के हो?
काभ्रे।
काभ्रे माछा। यो चाहिँ पलाञ्चोक।
असला रहेछ, एउटा चाहिँ ठुटो रहेछ।
ठुटो असला।